पहिलो त बुढानीलकण्ठ नगरपालिका 13वटा वडा मध्ये 12 नम्बर वडा उत्कृष्ट नै वडा हो, किनकि अन्त कतै नभएका धेरै काम जति बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा भएका छन्। यहाँ मलाई लाग्छ म 74 सालदेखि म निर्वाचित जनप्रतिनिधि, दोस्रो कार्यकाल, मैले धेरै कुराहरू यहाँका अव्यवस्थित बस्तीदेखि यहाँको विकराल ढलको समस्या आनीगुम्बादेखि आरम्भ चोकसम्मको कपन चौकीसम्म पुर्याउने काम, आज जनता सधैँभरि मेरो घरमा पानी पस्यो भनेर रुनी अवस्थाबाट मुक्त गराएको छु आनीगुम्बादेखि चौकीसम्म। आज प्रशासनिक भवन, आज यहाँ बसिरहेको छु म। यो प्रशासनिक भवन बनाउनलाई मलाई लाग्छ म अहिलेको कार्यकालमा मैले सुरुवात गरेको थिएँ, त्यस्तै चाहिँ कारणले मैले केही पनि गरिनँ, दोस्रो कार्यकाल भएपछि बनाएँ। आज यहाँ तमाम मान्छे साँच्चीकै गाउँपालिका नगरपालिका कार्यालय नै रहेछ कि भन्ने आभास दिलाउने खालको कार्यालय व्यवस्थापन गरेको छु म। माघको 19 गतिबाट म यहाँ सरेको छु, जहाँ चाहिँ त्यस्तो कार्यालय बनेको छ। तमाम यहाँ भएका मठ मन्दिरहरूको अवस्था हिजो कस्तो थियो, आज कस्तो छ र भोलि अवस्था गरेको छु भने अरू साथीहरूलाई मैले भन्थेँ अरू वडाभन्दा फरक बुनपा 12 यहाँका काम गर्ने सिलसिलामा धेरै साथीहरूसित जनसम्पर्क गरेर अगाडि बढाउने कुरामा बुनपा 12 अगाडि छ।
यहाँले चाहिँ दीर्घकालीन सोच राखेर जनसुझाव र सहभागिता अनुसार चाहिँ विकास कार्य अगाडि बढाउनु भयो।
एकदम पहिलो के चाहेको छ यहाँको जनताले, के बुझ्न चाहेको छ, के गर्न खोजेको छ, यहाँ कसरी चलेको छ, हिजो कसरी चलेको त हिजोको अवस्था होइन, हामी अब कसरी चल्ने र चलाउने भन्ने हिसाबमा यहाँको जनभावना, जनताको भावना अनुसार मैले प्रक्रिया अगाडि बढाएर यो संरचना तयार गरेको छु।
अब यो वडा चाहिँ पेपरलेस सेवा सुविधाको लागि पनि अलिकति उदाहरणीय छ होइन, तर यो यहाँले डिजिटाइजेसन गर्दै गर्दाखेरि वडाका गतिविधिहरूलाई यो चाहिँ कसरी सम्भव बनाउनु त?
यस्तो छ, पहिला इच्छा आकाङ्क्षा, म यो यसरी गर्छु, मेरो चाहिँ यो लक्ष्य यो हो, म यो ठाउँमा पुग्छु भन्ने एउटा चाहिँ आफ्नो चाहिँ त्यो पहिले नै एउटा तयार गरिएको हुन्छ। मैले आज म 5 वर्षमा निर्वाचित भएपछि मैले के के गर्ने त, मैले कुन कुन कुरोलाई प्रायोरिटी दिने, म कसरी जाने भन्ने चाहिँ मेरो एउटा चाहिँ रोड म्याप तयार हुन्छ। त्यो त्यसरी मैले एउटा रोड म्याप तयार गरेको थिएँ। त्यो अनुसार मैले कार्यालय व्यवस्थापन गरिसकेपछि यहाँ अहिलेको जुन चाहिँ एआईको जमाना यस्तो चाहिँ ऊ छ, मान्छेले किन यो एउटा कागज बोकेर आउने, यो गर्ने, मेरो यसो गरिदिनु पर्यो, त्यो होइन। अब यस्तो यो चाहिँ युगमा आइसकेकोमा चाहिँ हामीले प्रविधि मैत्री, जुन प्रविधिले हामीलाई जुन कुरा सिकाएको छ अब त्यसरी जानुपर्छ भन्ने उसमा लागेर मैले धेरै कुराहरू यहाँ अहिले त्यहाँका हाम्रो बसेका कर्मचारी साथीहरू मैले के खोजिरहन्छु, अझै पनि म एउटा नगरपालिकाको, सिङ्गो नगरपालिकाको सुशासन समितिको संयोजक, समग्र 400 जना कर्मचारी मेरो नगरपालिका हुनुहुन्छ। मैले यहाँ बसेर मेरो संयन्त्र कुन नगरपालिका कुन वडामा नगरपालिका कर्मचारी लगायत त्यो टिमले काम गर्छ कि गर्दैन, के काम गर्छ, कतिखेर आयो। म अहिले मात्रै यहाँ एकजना आइटीको स्टुडेन्टहरू आउनुभएको थियो, मैले उहाँलाई त्यही कुरा गर्दैछु, अब कसरी जाने, अब कसरी चल्छ, अब के हो, मैले मेरो एकदम जिज्ञासा चलिरहन्छ मलाई। किनभने म यहाँ कुर्सीमा बस्दा पनि मैले आफूले अब कता जाने, कसरी जाने, म व्यवसायी मान्छे पनि हो, म सामाजिक मान्छे मात्रै होइन, म व्यवसायी, म हरेक ठाउँमा म अहिले पनि परिचालित छु। अहिले भर्खर चाहिँ एकजना भाइ आएर जानुभयो, मेरो अफिस चल्यो चलेन, के चलिरहेछ, कतिलाई पेमेन्ट दिनुपर्ने, म आफू लागिरहन्छु। सामाजिक काम आफ्नो ठाउँमा छ, व्यवसायिक काम, यस्ता कुराहरूमा चाहिँ हामी जाने गर्ने कुराहरूमा कोही कसैलाई पनि सेवा लिन आएको मान्छे गुनासो नगरोस्। सेवा प्रवाहमा सुस्तता, मुस्कानसहितको सेवा, सुशासन, भ्रष्टाचार मुक्त समाज बनाउनको लागि कसले गर्ने भन्दा हामीले गर्ने हो।
यहाँ व्यवसाय पनि हो भन्नुभयो होइन, अब जनप्रतिनिधिको रूपमा पनि तपाईँको अब जिम्मेवारी ठुलो हुन्छ। व्यवसाय र यो स्थानीय जनप्रतिनिधिको भूमिकालाई चाहिँ तपाईँले कसरी समन्वय सन्तुलित गरिरहनु भएको छ?
एउटा टिम हुन्छ।
एउटा व्यक्तिले केही गर्न सकिँदैन, एउटा टिमवर्क हुन्छ, त्यो टिमले निर्देशन दिने हो आफू बसेर, यसरी जानुहोस्, तपाईँ यसरी गर्नुहोस्, यो ठाउँमा जानुहोस्, यो ठाउँमा पुग्नुहोस्, त्यहाँ आफै लागिरहनु पर्दैन। हामी त सोसल सर्भिस काम गर्न आएको मान्छे, हामी समाज परिवर्तन कसरी हुन्छ भन्दा यो सामाजिक काम गर्ने मान्छेले त यहाँ चाहिँ बढी टाइम दिएर सामाजिक काम गर्छ, तर त्यो व्यवसायिक कुरामा चाहिँ निर्देशनमा नि चल्छ। यसो बिहान बेलुका हेर्ने, जानुहोस् है, यसरी गर्नुहोस्, त्यसरी चल्छ। त्यसरी गर्दा गरिराखेको छु मैले।
अब यहाँले यस वडाको विकासको नेतृत्व गर्नुभएको दोस्रो कार्यकाल पनि हो होइन? यहाँले सम्हाल्दै गर्नुहुँदाखेरि यहाँ वडाको स्थिति र अहिले झन्डै 9 वर्षको अन्तरालमा चाहिँ यहाँको स्थितिमा आकाश पातालको फरक छ। यो विकासमा चाहिँ यहाँले 1 2 3 4 भन्नुपर्दा चाहिँ के के त्यस्ता देखिने र यो क्षेत्रको मुहार फेर्ने चाहिँ महत्त्वपूर्ण विकासहरू गर्नुभयो, उदाहरणसहित एक।
पहिलो यहाँ चाहिँ खानेपानीको अवस्था अस्तव्यस्त थियो। त्यो खानेपानी हामीले हिजो नारामा भनेका थियौँ, एक घर एक धारा भन्ने नारा लिएर हामी हिँडेका थियौँ। हिजो निर्वाचनका दौरानमा सबै त्यहाँका चाहिँ वडावासीलाई हामी सिङ्गो नगरपालिका एक घर एक धारा भन्ने नारा लिएर हिँडेका थियौँ। कतिपय बोरिङका माध्यमबाट, कतिपय चाहिँ डिप बोरिङका माध्यम, कतिपय केयुकेल खानेपानीका चाहिँ उसबाट भनेका थियौँ। मेरो वडामा अहिले 99% चाहिँ खानेपानीको अवस्था 4 दिन 5 दिनमा एक दिन आए पनि सबै जनताले पानी खाएका छन्। यो म सन्तुष्ट छु, किनभने त्यो अवस्था थिएन। होला एकाध दुवात कोही चाहिँ राजनीतिकै नाममा राजनीति गर्ने त छन्, तर म आफू त्यो मानेमा पहिलो नम्बर। दोस्रो नम्बर भौतिक पूर्वाधारको क्षेत्र, हिलो र धुलो मुक्त वडा। म यो घोषणा गरे हुन्छ, कुनै पनि चाहिँ उसमा बुढानीलकण्ठ नगरपालिका 13वटा वडामा बुनोपा 12 हिलो र धुलो मुक्त वडा। यहाँ हिलो पनि छैन, यहाँ धुलो पनि हुँदैन। प्रत्येक गल्लीका चाहिँ बाटामा ब्लक छाप्ने, ढलान गर्ने त्यो काम र चाहिँ पिच हुने ठाउँमा पिच गर्ने काम प्रत्येक ठाउँमा भएको छ। अबको काम भनेको मैले गएको वर्षदेखि मर्मत मात्रै हो। म 74-75 आएका बेलामा गरेका कामको मर्मत मात्रै गर्नु छ अहिले धेरै ठाउँमा। अहिले बजेटै त्यसरी आएको छु, सिङ्गो बजेट मेरो चाहिँ छैन, मर्मतको काम हो। दोस्रो नम्बर त्यो काम हामीले सम्पन्न गरेका छौँ। तेस्रो नम्बर अहिले हामी एउटा सांस्कृतिक सम्वर्धनका कुरामा मन्दिरहरू 5वटा मन्दिर छन्। यही शिव मन्दिरको प्राङ्गणमा म छु यहाँ अहिले। यहाँको काम अहिले देख्दाखेरि हिजोको त्यो त्यहाँको अवस्था, त्यस्ता दयनीय मन्दिरमा जाँदाखेरि पनि त्यहाँको बनावट, त्यहाँका चाहिँ उयोहरू देख्दा मान्छेले चाहिँ ओहो यस्तो नि बन्दो रहेछ र भन्छ। त्यो त्यस्तो खालको पित्तलको छाना लाएर अहिले डाँचिया इँटा प्रयोग गरेर सँगै उतापट्टि बालकुमारी मन्दिर छ, यहाँ शिव मन्दिर छ। म त्यसरी त्यो मन्दिरको संरक्षण गर्ने, सांस्कृतिक संरक्षणका विषयमा त्यस्तो चाहिँ त्यो वातावरण र त्यस्तो बनाएको छु। अर्को सार्वजनिक जग्गा संरक्षण कुरा, सिङ्गो नगरपालिका एउटा सार्वजनिक जग्गा संरक्षण समितिको संयोजक उहाँ समिति बनेको छ र त्यसका वडा अध्यक्ष त त्यो वडाको संयोजकै हुन्छ र त्यसमा पनि सुशासन त जोडिन्छ। आज देशले धेरै व्यक्ति सार्वजनिक जग्गामा पहाडतिर भएका मान्छे यहाँ चाहिँ आएर चाहिँ सार्वजनिक जग्गामा बसोबास गरेर यहाँका चाहिँ बनेको ठाउँमा त्यो हामीले अन्त्य यही वडा कार्यालय यहाँ अहिले यो यहाँबाट पछाडिपट्टि जाने ठाउँ थिएन, सबै वाल गरेर नापजाँच गरेर मैले अहिले पुरा कम्पाउन्ड यो 4 रोपनी 13 आनाको कम्पाउन्डमा लगभग लगभग अहिले उताले एउटाले 4 आना अर्कोले 2 आना मिचेका जग्गा सबै यहाँ लिएर आएर त्यो व्यवस्थापन गरेर अगाडिपट्टि बनेर राम्रो संरचना अहिले यहाँ बनाइएको छ। हिजो सङ्घीय सरकारले भत्काएको तल चाहिँ एउटा अव्यवस्थित बस्ती, सुकुम्बासी बस्ती भन्छ, तेन्जिङ चोकमा हामी एउटा पार्क निर्माण गर्नुको लागि अहिले त्यहाँ बजेट व्यवस्थापन गरेका छौँ। त्यसलाई व्यवस्थित बनाउँछौँ, कम्तीमा हेर्न र देख्न लायकका त्यहाँ चाहिँ ती संरचनाहरू त्यहाँ त्यस्तो खालको बन्छ, त्यसो गरेका छौँ। अर्को यो वडामा एउटै मात्रै रहेको सामुदायिक स्कुल बालकुमारी प्राथमिक विद्यालय चाहिँ त्यो भएकोलाई प्राविलाई अहिले चाहिँ गएर माध्यमिक विद्यालय, आधारभूत विद्यालयको चाहिँ हुँदै त्यसलाई चाहिँ भएकोमा अहिले माध्यमिक विद्यालयलाई लगेर त्यसलाई +2 गराउनेसम्म अहिले त्यहाँ त्यस्तो खालको भवन, त्यस्तो संरचना, जहाँ म आउँदा 180 जना विद्यार्थी हुनुहुन्थ्यो भने अहिले 650 जना चाहिँ गरिबका जनताका चाहिँ छोराछोरी पढ्ने त्यो त्यस्तो खालको बोर्डिङमा जानुभन्दा त्यो स्कुलमा जान आउँछ भनेर आउने वातावरण बनाएको छौँ हामीले। त्यो त्यस्तो छ बालकुमारी माध्यमिक विद्यालयलाई। सामुदायिक स्कुल पनि यस्तो बन्दो रहेछ है, अझ यसो हेर्दाखेरि भन्छ अहिले। भनेपछि यी कुराहरूमा चाहिँ हामीले अहिले जनताले महसुस गर्ने कुराहरू, ए साँच्चीकै काम गर्दा नहुने के रहेछ त भन्ने खालका वातावरण हामीले बनाएका छौँ। अर्को 75-76मा पहिलोचोटि हामी आएको बेलामा यो आनी गुम्बाबाट सात तलेसम्मको खरे डुबान यो चाहिँ यो एकदम सधैँ चलिरहने। तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा उहाँका सल्लाहकार डाक्टर राजन भट्टराईको पहलमा हामीले पहिलोचोटि 10 करोडको बजेट लिएर आएर त्यो चाहिँ नमुनाको रूपमा गुरुङ टोलबाट आनी गुम्बासम्म बनायौँ। त्यो राम्रो भयो एक वर्ष, अब तलतिर बनाउनुपर्छ भनेर आनी गुम्बादेखि सात तलेसम्म बजेट व्यवस्थापन गरेर हामी चौकीसम्म सम्पन्न भयो। अहिले धेरै मान्छेको घरमा पानी पस्दैन, नत्र भने सधैँ रुनुहुन्थ्यो, पानी पस्थ्यो। अब त्यहाँबाट तलतिरका जनता अहिले रोएका छन्। नगरपालिकाले अहिले 2 करोडको बजेट चौकीबाट आरम्भ चोकसम्म हालेको छ, सम्झौता भएको छ। हामी अब यही 2 महिनापछि त्यो काम सुरु हुन्छ। नगरपालिकाले व्यवस्थापन गरेको ठाउँमा त्यहाँबाट तलतिरको भाग काठमाडौँ महानगरपालिका र हाम्रो पालिकाबिच चाहिँ द्वन्द्व बढेर त्यो विषयमा धेरै कुराहरू अगाडि बढ्न सकेका छैनन्। अहिले हामी त्यसका चाहिँ कसरी अगाडि जाने, कसरी त्यहाँ चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यो हेर्दैछौँ हामी।
अब भौतिक विकासका अलावा मानवीय विकास, सामाजिक विकासका क्षेत्रमा चाहिँ के के गरिरहेछ वडा?
अब यस्तो छ, पहिलो नम्बर त हामी अब भौतिक पूर्वाधारका विषय सकेपछि अब सामाजिक र आर्थिक उन्नति कसरी गर्ने भन्ने पक्कै पनि हामीले यो विषयमा अहिले आर्थिक उन्नति बढाउनुपर्छ, सामाजिक विकास बढाउनुपर्छ भनेर यहाँ मलाई लाग्छ अरू वडामा भन्दा लगभग लगभग 38वटा महिला समूहहरू छ, टोल विकास समितिहरू छन् 13वटा, अन्य क्लबहरू सबैलाई समन्वय गरेर हामी प्रक्रियागत हिसाबमा उहाँहरूसित समन्वय गर्दै त्यो दर्ता नभएका तिनीहरूलाई चाहिँ आफ्नो चाहिँ उसमा लानुपर्छ, वेमा लानुपर्छ भनेर हामीले त्यो प्रक्रिया अगाडि बढाएका छौँ। जस्तो हामीले सुरुका वर्षमा 74-75मा एउटा मन्टेश्वरी तालिम दिएर लगभग लगभग 32 जनाले रोजगारी पाउनुभयो। पछिल्लो वर्ष सिलाइ बुनाइका तालिम गऱ्यौँ, बेकरीका तालिमहरू गरायौँ, धेरैलाई रोजगारी दिलाउनुपर्छ भनेर। त्यो चाहिँ कस्तो समस्या रहेछ भने हामीले एउटा समस्या समाधान गर्ने त छँदैछ, समस्या पनि आउँदो रहेछ। नखत तुरुन्तै पाइयो भने मान्छेले काम गरिहाल्ने, यो भोलि पाउँछ, अहिले चाहिँ लगानी गर्दै जाने, उयो गर्दै जाने भन्दा गर्दो रहेछ। यो समस्या सिङ्गो नगरपालिकाभरिको हामीले हेर्छौँ। तालिमका व्यवस्थापन गरेर धेरै तालिमहरू पनि दिएका छौँ, रोजगारीका अवसरहरू दिलाउँछौँ, तर सिधै मलाई चाहिँ नगद आयो भने काम गर्यो, नत्र भने काम गरेन। तर यो व्यवसाय नगर्ने मान्छेमा त्यस्तो खालको त्यो प्रवृत्ति हेभी भएको हामीले पायौँ।
खाने व्यवसाय नगर्ने।
अब हामी एउटा रोजगारीका अवसर दिलाउनको लागि सिङ्गो नगरपालिका स्तरीय नै एउटा त्यस्तो चाहिँ रोजगारमूलक संस्था एउटा चाहिँ त्यसरी चाहिँ समन्वय गरेर सहकार्य गरेर जाने कुरामा अगाडि बढाउनुपर्छ कि भनेर बृहत रूपमा हाम्रो छलफल चलिराखेको छ। सिङ्गो नगरपालिकासँगै हाम्रो आर्थिक महाशाखा खोलिएको छ। आर्थिक महाशाखाबाट धेरै संरचनाहरू चल्छन्, त्यसमा अनुगमन हुन्छ, त्यसको चाहिँ के कसो भएछ, कसरी कहाँबाट रोजगारीका सिर्जनाहरू कसरी गर्ने भन्ने विषयमा छलफल चलिरहन्छ। यो भइराखेको अवस्था छ।
अब यो लक्षित वर्गका जुन कार्यक्रमहरू छन् त्यो चाहिँ के के गरिरहनु भएको छ यहाँहरूले?
लक्षित वर्गमा हामी तालिमका कुराहरू छन्, अपाङ्गता चाहिँ भएका व्यक्तिहरूको चाहिँ त्यसमा चाहिँ सन्दर्भ जोडिएका हुन्छन्। कतिपय ज्येष्ठ नागरिकका यी ज्येष्ठ नागरिक बुवा आमाहरू उहाँहरूसित हामी जोडिनुपर्छ, किनभने ती ज्येष्ठ नागरिक भनेका अभिभावक हामीले पनि केही ज्ञानगुणका कुरा सिकेर के छ त उहाँहरूका जानेका बुझेका कुरा केही बस्ने छलफल गराउने यी कुराहरू उहाँहरूलाई अगाडि बढाउने कुरामा हाम्रो एकदम चाहिँ त्यो गइराखेको छ। रोजगारी अवसर चाहिँ बढाउने कुरामा सिङ्गो नगरपालिका र हामी समन्वय नगरिकन एउटा वडाले मात्रै, अब यहाँ फेरि भूगोलमा यो एकदम सानो वडा, जनसङ्ख्या चाहिँ ठुलो भएको वडा यो त्यो त्यस्तो अवस्था छ यहाँ। त्यसले गर्दाखेरि पनि बृहत जनसङ्ख्या छ, ठुलो छ। यहाँ चाहिँ कतिपय मान्छे यहाँ 77 जिल्लामा 80 जिल्ला मान्छे बस्ने ठाउँ हो यो। हामीले सबैसँग समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। त्यसले गर्दाखेरि कतिपय कुराहरू भन्ने बोल्नलाई जस्तो बोलेको जस्तो काम हुनलाई, उहाँसित काम लिनलाई, उहाँहरूसित बस्नलाई समन्वय गर्न गाह्रो पनि हुन्छ।
युवा र खेलकुदको क्षेत्रमा के गर्नुभएको छ?
हामीले खेलकुदका क्षेत्रमा फोहोर मैलाका व्यवस्थापनको विषयमा हामी खेलकुदका क्षेत्रमा प्रत्येक वर्ष हामीले त्यो किसिमका त्यो लेभलका भाइ बहिनीलाई युवा परिषद मार्फत हामीले केही कार्यक्रमहरू अहिले बजेटिङ पनि गरेका छौँ। सबैलाई समन्वय गर्नुपर्छ भनेर एक लेभलका त्यो किसिमका लेभलका भाइ बहिनीहरूलाई अगाडि बढाएका छौँ। फोहोर मैलाको क्षेत्रमा म यो सन्दर्भ जोड्नै पर्छ। बुढानीलकण्ठ नगरपालिका भूगोलले सानो भयो भने जनसङ्ख्या धेरै भएको कारणले यहाँ हामीले 9, 10, 10, 11 र 12 तिनवटा वडालाई हामीले हाम्रै अधिकार प्रत्यायोजन गरिकन हामीले एउटा टेन्डर गरेका थियौँ। त्यसमा अहिले पनि हामी फोहोर मैला व्यवस्थापन गर्नलाई अलिकति कता कता नेतृत्वले कुरा नबुझिदिँदा हामीले ऐन कानुन नियमसङ्गत गर्दा पनि अलिकति नेतृत्वसँग केही कन्टिन्युस आउँदा केही कुराहरू अलिअलि जिगज्याग भएको छ। हामी यो प्रक्रिया अगाडि बढाएर जाने कुरामा समन्वय गरेर सबैलाई अगाडि बढाउने कुरामा हामी एकदम प्रतिबद्धता साथ सबैसँग समन्वय, टोल विकास समिति यहाँको सबैभन्दा चाहिँ ऊ भनेको सहकार्य गर्ने भनेको टोल विकास समिति, उहाँहरूसित समन्वय गरेर जाने कुरामा हामी अगाडि बढाइराखेका छौँ।
अब यो विकाससँग जोडिँदाखेरि चाहिँ बालमैत्री विकासको कुरा आउँछ होइन, बालमैत्री नीति योजनाको कुरा पनि आउँछ। हाम्रो वडाले चाहिँ बालमैत्री नीति योजना, बाल विकासका कार्यक्रमहरूलाई चाहिँ प्राथमिकता दिएको छ कि छैन, छ भने कस्ता कार्यक्रमहरू छन्?
यस्तो छ, बालमैत्री वडा हामीले त्यो घोषणै गरेका छौँ, हामीले समिति बनाएका छौँ, त्यसमा बसेर छलफल हुन्छ। धेरैजसो भनेको यसमा 8वटा निजी स्कुल र एउटा सामुदायिक स्कुल, प्रत्येक स्कुलबाट 2जना निजी स्कुलबाट, सामुदायिक स्कुलबाट 10जना ती विद्यार्थी राखेर हाम्रो बाल विकास संस्था भन्ने यो वडैमा पर्छ, त्यहाँ एउटा संस्था नै छ, उसले केही सहयोग गरेको छ। त्यो स्कुलका बालबच्चाहरूलाई पनि हामीले पनि समन्वय गरेर केही कुराहरू प्रक्रिया यसमा अगाडि बढाएका छौँ।
अब यो स्वास्थ्यको हकमा यहाँहरूले आम नागरिकहरूलाई उपचारमा सहुलियतपूर्ण केही व्यवस्थाहरू गर्नुभएको छ कि स्वास्थ्य सेवा सुविधाको स्थितिमा चाहिँ वडाभित्र के छ,
पहिलो त हामी आएपछि 75-76मा हामीले सहरी स्वास्थ्य केन्द्र भनेर जहाँ वडा कार्यालय छ त्यहीँ भनेर दुर्गा मन्दिरमा राखेका हौँ, त्यो चलिराखेकै छ। त्यसलाई जनताको चाहिँ स्वास्थ्यलाई मध्यनजर गरेर हामी त्यहाँ चाहिँ राज्यले दिने कुराहरू जस्तो औषधिका सुविधाहरू, त्यहाँ खोपका सुविधाहरू, जस्तो प्रत्येक महिनाको 6 गते 7 गते खोप लगाइन्छ बालबच्चाहरूको, त्यो व्यवस्थापनको लागि हामीले त्यहाँबाट हुन सक्नेसम्म राज्यले दिन सक्ने र नगरपालिकाले प्रोभाइड गरेका चाहिँ सेवाहरू हामी त्यहाँबाट दुर्गा मन्दिरबाट पहिलो भनेको शिक्षा र स्वास्थ्य हो, हामीले त्यो विषयमा मध्यनजर गरेर हामीले अगाडि बढाएका छौँ त्यो विषय।
के के सेवा सुविधा? अब यो विकाससँग जोडिँदा सुशासनको कुरा आउँछ, पारदर्शिताको कुरा आउँछ होइन। सुशासन, पारदर्शिता, विकासमा जनसहभागिता चाहिँ कसरी जुटाइरहनु भएको छ?
पहिलो जनतालाई दिने सुशासन मापन कस्तो छ त भनेर सोद्धाखेरि जस्तो सेवाग्राही आएरै पनि यहाँ केही कुराहरू सोद्धा कस्तो सेवा छ, के दिएको छ, नगरपालिकाले त दिएकै कुरा हुन्छ तर वडामा के छ भनेर सोद्धाखेरि हामीले भन्नुभन्दा पनि पब्लिकले के छ त यहाँको, यहाँ दुःख छ कि छैन, यहाँ आउँदा सेवा दिँदाखेरि दुःख दिएको छ कि छैन भन्ने विषयमा हामीले बाहिर भित्तामा मुस्कानसहितको सेवा दिँदैमा मुस्कान हुँदैन। पहिलो सेवा दिने कुरामा आफ्नो घरमा, आफ्नो परिवारमा र चाहिँ कर्मचारी लगायत टिम कसैले पनि उसका केही बाहिर केही भएको छ भने नि कार्यालयभित्र गेटबाट भित्र छिरेपछि भनेको हाँसेर सेवा दिनु पर्यो। मुसुक्क हाँसेर सेवा दिने कुरामा सेवा दिनु पर्यो। मेरो कर्मचारीलाई मैले मिटिङमा प्रायः जसो नगरपालिकामा पनि यहाँ पनि मैले भनिरहेको हुन्छु, तपाईँ आफ्नो केही छ भने गेटभन्दा बाहिर छोडेर आउनुहोस्, यहाँ चाहिँ मजासँग हाँसेर तपाईँ सेवा दिनुहोस् है। किनभने तपाईँका कारणले त्यो सेवा लिन आउने मान्छेले बाहिर गएर फलानु जनप्रतिनिधि फलानु चाहिँ कर्मचारीले भनेर नआओस्, तपाईँहरूलाई कुरा गर्ने बित्तिकै पहिला हामी कहाँ जोडिन्छ भनेका हुन्छौँ। त्यो विषयमा एकाध दुवात होला कतै, नत्र भने साँच्चै बुढानीलकण्ठ नगरपालिका पारदर्शीका कुरामा भ्रष्टाचार मुक्त छ, गर्वका साथ भन्छु मैले। होला कोही चाहिँ एकाध दुवात कोही मान्छेले दुःख दिएका होलान्, तर म कहाँ मेरो चाहिँ टेबलमा आइसकेपछि यसो नगर्नुहोस् है साथी, तपाईँको कुरा आएको छ, तपाईँ नगर्नुहोस् भनेपछि ऊ सजग छ। अहिले पनि नगरपालिका वडामा त त्यस्तो खालको प्रवृत्ति छैन, किनभने म आफू प्रत्येक महिना प्रत्येक ठाउँमा अनुगमनका कुरामा, बजार अनुगमनका कुरामा म आफू जान्छु। तर राज्यले 3 तहमध्ये एक तहको सरकार हो, हामीले जति अधिकार पाएका हुन्छौँ त्योभन्दा बेसी गर्न मिल्दैन। हामी पनि बाँधिएकै छौँ। प्रदेशले के गर्ने, सङ्घले के गर्ने र स्थानीय सरकारले के गर्ने, त्यसले गर्दाखेरि हामीले जनतालाई सुशासन दिने कुरामा कुनै पनि किसिममा त्यस्तो खालको झैझमेला हुने गरी कसैसित चाहिँ लेनदेन गर्ने त्यो कोही कहीँबाट फेला पर्यो र गरिहालेछ भने त्यो ठाडो त्यो जान्छ।
अध्यक्ष, अब यो वडाको विकासमा चाहिँ होइन तीन तहका सरकारबिच चाहिँ समन्वय गर्नुभएको छ कि छैन?
गरेछु
अब पालिका, प्रदेश, केन्द्र बिचमा चाहिँ कसरी समन्वय गर्नुभएको छ?
एकदम। अहिले चाहिँ अलि अलि अस्पष्ट छ, किनभने हामी हिजो चाहिँ 3 तहको सरकारसित समन्वय गर्नलाई माननीयज्यूसँग चाहिँ के छ, बजेट कति हाल्ने, यहाँ बजेट हाल्नु पऱ्यो भन्थ्यौँ। अहिले जितेर जानुभएको मान्यज्यूसँग हाम्रो सम्पर्क छैन, क्लियर भन्नुपर्छ। किनभने उहाँले पनि गर्नुपर्ने हो नि, वडाज्यू के छ, कहाँ कुन ठाउँमा बजेट हाल्नुपर्ने, कसरी जाने, छलफल गर्नु पऱ्यो, बस्नु पऱ्यो भन्नु पर्थ्यो होला, समन्वय छैन। अहिलेको सङ्घीय सरकारको मान्यज्यूसँग जुन क्षेत्रबाट जितेर जानुभएको प्रदेशसित चाहिँ हामीसँग अस्ति बजेट हाल्ने बेला पनि कहाँ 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 असर छ, कहाँ त्यस्तो चाहिँ मर्मतका कार्यहरू छ, के गर्नुभएको छ, समन्वय छ। सङ्घीय प्रदेशको चाहिँ सङ्घीय सरकारको चाहिँ मान्य आउनुभएछ अस्ति, हामीलाई खबर छैन। दुई चारजना अगुवा अघि पछि लाएर मात्र विकास हुँदैन, किनभने सिङ्गो क्षेत्रमा यहाँका राजनीतिक कार्यकर्ता, यहाँका वडाका चाहिँ जनप्रतिनिधि, नगर प्रमुख, उपप्रमुख सबैको समन्वय हुनुपर्छ। किनभने एउटा हातले ताली कहिले पनि बज्दैन, दुई चारजना अघि पछि लाग्दैमा हुँदैन। किनभने हामी पनि हिजो 74देखि यहाँ निर्वाचित भएर आएका मान्छे, हामी पनि पहिला के होला भन्थ्यौँ। हामीलाई पनि 6 महिनासम्म एउटा सिस्टमबाट आएको मान्छे, एउटा व्यवसाय गरेर आएको मान्छे, हामीलाई पनि ए साँच्चीकै हुँदो रहेछ कि जस्तो लाग्थ्यो। त्यहाँबाट हामी अब सर्वोत्कृष्ट सबैभन्दा ठुला को भन्दा यहाँको जनता, नगरवासी। पहिले उहाँहरूले के चाहनुभएको छ, के खोजेको छ, जनताले के चाहेको छ, कसरी जान खोजेको छ, भिजन के हो, समग्रमा वर्षभरि गरेका मापन होला कतिले गर्दैन। म सार्वजनिक सुनवाई गर्छु प्रत्येक, के छ आउनुहोस्, के सुन्छु नि मैले पनि, केही गुनासाहरू नि होला नि। सार्वजनिक सुनवाई गरेर जनतामा जाने कुराहरूमा अस्ति मात्रै मैले धेरै दिन भएको छैन गएको वर्षको भने हामी यस्ता कुराहरूमा चाहिँ जननिर्वाचित एउटा स्थानीय सरकारको प्रतिनिधिले गर्नुपर्ने भूमिका हामी अगाडि बढाएका छौँ।
यो वडा चाहिँ को कुरा गर्दाखेरि चाहिँ यो महानगरसँग जोडिएको जुन खहरे खोला छ त्योसँग जोडेर विपद सम्बन्धी पनि कहिलेकाहीँ चर्चामा आउँछ क्या त्यो विषय। त्यो खास त्यो समस्या के हो, किन त्यो यति लामो समयसम्म चाहिँ दुईवटा महानगर र यहाँ यो वडा नगरपालिका मिलेर किन समाधान हुन सकेन? अलिकति दुःख पाउने स्थिति छ बर्खाको बेलामा होइन, त्यो चाहिँ अलिकति प्रस्ताइदिनुहोस्।
पहिलो यो चाहिँ विपद त विपद आइ नै हाल्छ, स्वाभाविक हो। अब हिउँदभरि पानी परेको हुँदैन, बर्खा एकैचोटि एक दिन त्यस्तो पानी पर्छ, जस्तो फैका चोकबाट महानगर जोडिएको तल चाहिँ आरम्भ चोकसम्म यो वडा जोडिन्छ, आरम्भ चोकबाट 10 नम्बर जोडिन्छ हाम्रो। यहाँ चाहिँ ठुलो माथि डाँडादेखिका पानी सबै आउँछ, घरमा पानी पस्ने विपद आउने त्यही मात्रै हो। यहाँ पहिरो आउँदैन, यहाँ अरू अरू त्यस्तो छैन, यहाँ मात्रै डुबानको समस्या महानगरले आफ्नो जग्गा जति सबै पेलेर बुढानीलकण्ठ नगरपालिकाको क्षेत्रमा खरे व्यवस्थापन गरेको छ। हिजोको संरचना त्यही बनायो। अब आज हामीले चाहिँ परतिर खोज्दाखेरि कसैका घर बस्ती बनेको छ, कसैका घर बनाएका ठाउँमा त्यो त्यहाँको चाहिँ बसेको बस्ती नै विस्थापित गरेर हामीले हटाएर त्यो व्यवस्थापन गर्न सक्दैनौँ। किनभने बसेर समन्वय गरेर उसको व्यवस्थापन अहिले सङ्घीय सरकारले सुकुम्बासी भत्का जस्तो गर्नु हुँदैन, किनभने मानवता सबैमा हुनु पर्यो। पहिला त्यसको सुरक्षित बसोबास, त्यसलाई त्यसको व्यवस्थापन कहाँ गर्ने अनि मात्रै सुरु गर्नुपर्छ। हामी चाहिँ त्यो चाहन्छौँ, किनभने हामीलाई हाम्रो यहाँ पाएको शिक्षा र हामीले सिकेको समाजवाद के को लागि त? त्यसले गर्दाखेरि हामी यस्ता कुरामा चाहिँ हामी अगाडि बढाउने कुरामा भएको त्यही हो, अरू केही होइन।
अनि एउटा आरोप के लाग्छ भने हाम्रो चाहिँ समस्या परेपछि मात्रै समाधान खोज्ने, बस्ती विकासको क्रममा चाहिँ बर्खामा आउने पानीलाई जुन बग्नुपर्ने हुन्छ होइन, पानी ढलो हुन्छ त्यसको पनि आफ्नो पनि त्यो किसिमले चाहिँ बस्ती विकास हुँदैन र समस्या निम्तिन्छ भन्ने आरोप छ क्या। यो विषयमा चाहिँ अलिक दीर्घकालीन के योजना बनाउनु भएको?
दीर्घकालीन योजना अरू केही परेन। अब अहिले जुन हामीले आनेगुम्बादेखि साततलेसम्म बनाउने भनेर एउटा दीर्घकालीन योजना आज चाहिँ यो समस्या समाधान भयो नि, त्यहाँ पनि फैका चोकदेखिबाट तलसम्म बनाउन एउटा चाहिँ कतिपयका घर जान्छन्, उसलाई सुरक्षित बनाउनको लागि उहाँको क्षतिपूर्ति के हो? पहाडमा चाहिँ पचासौँ रोपनी जग्गा बेचेर आएर दुवाना जग्गा लिएको छ, उसलाई सुकुम्बासी बनाउनु त भएन पक्कै पनि। त्यो व्यवस्थापन राज्यले गर्नु पर्यो। त्यो गर्ने कसले? सङ्घीय सरकारले। स्पष्ट नीति आउनु पर्यो, सक्दैन भने प्रदेश सरकारले। स्थानीय सरकार भनेको त जनतासँग प्रत्यक्ष जोडिएर जनताको जनजीविकामा उ गर्ने काम मात्रै हो स्थानीय सरकारले।
अब यहाँले झन्डै 9 वर्षदेखि यहाँको विकासको नेतृत्व गरिरहनु भएको छ होइन। अब आगामी दिनमा चाहिँ यहाँले आफ्नो जिम्मेवारी छोड्दै गर्नुहुँदा वडालाई चाहिँ कस्तो बनाएर छोड्छु भन्ने सपना देख्नु भएको छ तपाईँले?
मैले बनाउन धेरै अब 7-8 महिनामा यहाँ भएका बाँकी रहेका पूर्वाधार सबै सम्पन्न हुन्छन्। केही बाँकी रहेका चाहिँ केही केही अब यो वाल कम्पाउन्ड लगेका यी मर्मतका काम सम्पन्न हुन्छन्। जे जे छन् संरचना बनेका संरचनाहरूलाई त्यसलाई व्यवस्थित बनाइन्छ। एउटा समिति मार्फत वडालाई चाहिँ जो जो छ तपाईँले आफूले गरिरहनु भएका कुरा, भोलि मभन्दा अर्को आउने जनप्रतिनिधिले यसको संरक्षण गर्ने कुराहरू र नगरवासीले फलानुले को कार्यकालमा यस्तो काम भएको थियो है, यो यसरी जानुपर्छ भन्ने मैले नभन्दा नि उहाँहरूले भन्ने वातावरण मैले बनाएको छु र चाहिँ अझै बाँकी रहेका संरचना बन्छन्। यसो छ, धेरै कुराहरू वडाको सन्दर्भमा चाहिँ यहाँ चाहिँ लगभग लगभग 95% यहाँ पुरै छन्। त्यो त्यस्तो खालको छैन। यहाँ भोलि आउने मान्छेले जस्तो मैले अझ बाँकी कामहरू नेटका तारहरू व्यवस्थापन, अव्यवस्थित तारलाई व्यवस्थापन गर्ने कुरा, बिचको बाटोमा रहेका पोलहरू हटाउने कुरा, आज विद्युत प्राधिकरणले एउटा चिठी काटेको छ, भर्खर मात्रै तोक लगाएको थिएँ मैले, ती हटाउने कुराहरू, यही खरे व्यवस्थापन बाँकी रहेका कुराहरू गर्ने कुराहरूमा यस्तै काम मात्रै हो। नत्र भने प्रत्येकका चोकमा गल्लीमा म यहाँबाट हेर्ने गरी लगभग 60वटा जति क्यामेरा छ। म यहीँबाट नागरिकका घरमा घर दैलोमा मैले चाहिँ त्यो चोरी हुन्छ कि त्यहाँ केही घटना घट्छ कि त्यहाँ चाहिँ त्यस्तो होला भनेर म यहीँबाट वडाबाट बसेर एउटा सीसीटीभी क्यामेराको व्यवस्था सायद अरू वडामा त्यस्तो नहोला, म यहाँबाट बसेर हेरिरहेको छु भने धेरै कुरा यहाँ चाहिँ सोचेका भन्दा पनि हिजो नागरिकले यति पनि सोचेको थिएन होला, यस्तो बन्छ भन्ने पनि सोचे, अहिले कतिपयले भन्नुहुन्छ, त्यो काम भएको छ।
अब अन्तिममा चाहिँ आम वडावासीलाई के भन्न चाहनुहुन्छ?
म समग्र वडावासी, मेरा नगरवासी दाजुभाइ दिदीबहिनीलाई तपाईँहरूले माया गरेर म यो पहिलो कार्यकालमा तपाईँहरूले निर्वाचित गर्नुभयो, दोस्रो कार्यकालमा फेरि म जस्ता धेरै वडा अध्यक्ष उठेका छन्, जनप्रतिनिधि उठेका छन्, माया गर्नुभयो, यसको काम बाँकी छ, केही काम गर्नुभएको छ भने दिनुभयो। अब भनेको तमाम नगरवासी, सिङ्गो वडा मात्रै नगरवासीलाई मेरो लक्ष्य मैले फेरि पनि तपाईँहरूको सेवा गर्नको लागि म योभन्दा माथि म नगरको नेतृत्व गर्न चाहिरहेको छु। मैले भनिरहेको छु, नगरको नेतृत्व गरिरहँदाखेरि तपाईँहरूको साथ सहयोग पाएँ भने सिङ्गो नगरपालिकाको मुहार र नगरवासीको मुहार हँसाउने गरी प्रक्रिया अगाडि बढाएर त्यसको काम गर्नेछु भन्न चाहन्छु मैले।